एसईई अर्थात् एसएलसी को रिजल्ट आज केही समयपछि प्रकाशन हुँदैछ। रिजल्ट हेर्ने तरिका सहित हिजो किन रिजल्ट प्रकाशन भएन त? दर्शकबिन नमस्कार, पलवान टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी नेपाली चलचित्र र नेपाली समाचार सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा विगत लामो समयदेखि प्रसारण गर्दै आइरहेका छौँ। हो दर्शकबिन, तपाईँ अहिलेसम्म हामीलाई फलोअप गर्नुभएको छैन भने पक्कै पनि हामीलाई फलो गर्नुहोला। हामी निरन्तर तपाईँहरूसँग विगत लामो समयदेखि सत्य र तथ्य न्युजसँग दौडिरहेका छौँ। आउनुहोस्, आज प्रकाशन हुने एसईई अर्थात् एसएलसी को रिजल्ट कसरी आउँदैछ एक रिपोर्ट तपाईँहरू माझमा राख्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सर्वाधिक सेयर गर्नुहोला। मुख्य कुरा के छ, अब ढिला नगरौँ। राष्ट्रिय परीक्षा बोर्डले 2075 सालमा लिएको परीक्षा अर्थात् एसईई को परीक्षाको फल आज बिहिबार प्रकाशन गर्ने भएको छ। बुधबार सार्वजनिक हुने भनिएको र केही प्राविधिक कुराले गर्दा बिहिबार मात्र आज सार्वजनिक हुने कुरा खुलाएका छन्। बोर्डका उपनियन्त्रक चेतनाथ शर्माले विभिन्न मिडियाहरूसँग कुराकानी गर्दै तयारी भइसकेको कुरा खुलाएका छन्। आज अर्थात् बिहिबार परीक्षाफल प्रकाशन हुने भएको छ। परीक्षा प्रकाशन आज केही समयपछि हुने कुरा खुलाएका छन्। सम्पूर्ण प्रकाशनको तयारी सकिएको र अन्तिम चरणमा पुगिसकिएको र अब केही समयपछि प्रकाशन गर्ने कुरा पनि खुलाएका छन्। राष्ट्रिय परीक्षा बोर्डको बैठक हिजो बसी सार्वजनिक गर्ने केही तयारी भएको तर सम्पूर्ण काम नभई बिहिबार अर्थात् आज प्रकाशन हुने भएको छ, उपनियन्त्रक शर्माले बताएका छन्। केही विद्यार्थीहरूको एक दुईवटा विषयमा अङ्क कम देखिएको भएका कारण र रुजु गर्नुपर्ने कारणले गर्दा हिजो बुधबार परीक्षाफल सार्वजनिक नभएको पनि खुलासा गरेका थिए। बोर्डले यो वर्ष पहिलो पटक प्रदेश अन्तर्गत परीक्षाफल प्रकाशन गर्ने भएको छ। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले यो वर्ष पहिलो पटक प्रदेश अन्तर्गत परीक्षाफल प्रकाशन गर्ने कुरा खुलाएका छन्। गत वर्ष अर्थात् 2075 सालको चैत 10 गतेदेखि सञ्चालनमा आएको नियमिततर्फ करिब 4,59,000 विद्यार्थीहरू समावेश भएका थिए। त्यस्तै एक्जामटेट मार्फत 15,000 विद्यार्थीहरू पनि सहभागी भएका थिए भने गत वर्षको तुलनामा 1-2 दिन परीक्षाफल प्रकाशन गर्न ढिलो भएको छ। जीपीए जाँच्नुपर्ने र केही त्रुटि देखिएमा सच्याउनु पर्ने भएकाले सबै तयारी सम्पूर्ण भइसकेको पनि खुलासा आएको छ र आज नतिजा सार्वजनिक हुँदैछ भने नतिजा कसरी हेर्ने त? नतिजा हेर्ने केही तरिका हामी तपाईहरूलाई देखाइरहेका छौँ। यी वेबसाइटहरूमा गएर र यसरी तपाईँले आफ्नो एसईई अर्थात् एसएलसी को रिजल्ट निर्धक्कताका साथ हेर्न सक्नुहुनेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना। पलवान टिभीसँग हरेक दिन हरेक पल जोडिराख्नुहोला। तपाईँ र हाम्रो भेट अर्को एक्सक्लुसिभ न्युजमा पक्कै पनि भेट हुनेछ। तबसम्मका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।